साथीहरू, गत वैशाखको 26 गतेबाट प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले आज बक्स अफिसमा 31औं दिन पार गर्दैछ। त्यसैगरी गत जेठको 9 गतेबाट प्रदर्शनमा आएको चलचित्र नरसिंहा अवतारले भने आज बक्स अफिसमा 17 दिन पार गर्दैछ। त्यसैगरी अस्तिबाट प्रदर्शनमा आएको चलचित्र जन्ते बाख्रोले भने आज बक्स अफिसमा 3 दिन पार गर्दैछ। त्यसैले आजको यस भिडियोमा यी सबै चलचित्रहरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नेछौँ। आज आइतबार थाहा हुन्छ बक्स अफिसमा कुन चलचित्रको अकुपेन्सी राम्रो रहेको छ र कुन चलचित्रले राम्रो कलेक्सन गरिरहेको छ भनेर। पहिला कुरा गरौँ साथीहरू, महानायक राजेश हमाल सरको नरसिंहा अवतार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दिवाकर भट्टराईको निर्देशनमा तयार भएको चलचित्र नरसिंहा अवतारको कथा पटकथा भने चन्द्र पन्तले लेखेका छन्। यस चलचित्र नरसिंहा अवतारको मुख्य भूमिकामा भने महानायक राजेश हमाल, त्यसैगरी सनिसा भट्टराई, राज कटुवाल, सरोज खनाल, अर्जुन श्रेष्ठ, निर शाह, उषा खड्की, प्रशान्त ताम्राकार, राजीव जङ बस्नेत लगायतका थुप्रै कलाकारहरूलाई हामीले देख्न सकिनेछ। Love story social action drama जनरमा तयार भएको चलचित्र नरसिंहा अवतारमा महानायक राजेश हमाल सरको धमाकेदार एक्सन सँगसँगै डायलगहरू पनि देख्न पाइनेछ। यस चलचित्र नरसिंहा अवतार महानायक राजेश हमाल सरको करिब करिब एक दशक पछिको कमब्याक फिल्म हो। तर यस फिल्म नरसिंहा अवतारले बक्स अफिसमा खासै उत्साहजनक कलेक्सन गर्न भने सकिरहेको छैन। अहिलेका नयाँ जेनेरेसनका दर्शकहरूले चलचित्र नरसिंहा अवतारलाई रुचाएको देखिँदैन। तर जति पनि दर्शक श्रोताहरूले चलचित्र नरसिंहा अवतार हेर्नु भएको छ, सबैले प्राय नरसिंहा अवतारलाई पोजिटिभ रेस्पोन्स दिनुभएको छ। मैले पनि चलचित्र नरसिंहा अवतार दुई पटक हेरेँ, मलाई पनि चलचित्र मन पर्यो। साथीहरू, हजुरहरूले नरसिंहा अवतार चलचित्र हेर्नु भएको छ कि छैन त तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै नरसिंहा अवतार चलचित्र हेर्नु भएको छैन भने एक पटक भए पनि हलमा गएर हेरिदिनु होला। महानायक राजेश हमाल सरको फिल्मलाई सबै दर्शकहरूले सपोर्ट गरौँ। साथीहरू, यस चलचित्र नरसिंहा अवतारको बजेट करिब 1.5 देखि 2 करोड रहेको थियो भने चलचित्र बक्स अफिसमा क्लिन हिट हुनको लागि करिब 3 देखि 3.5 करोडको कलेक्सन गर्नुपर्ने थियो। यस चलचित्र नरसिंहा अवतारको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने एक हप्तामा निर्माताले 2 करोड 4 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गरेको सार्वजनिक गर्नुभएको छ। त्यसयता भने निर्माताले कुनै पनि बक्स अफिस कलेक्सनको रिपोर्ट सार्वजनिक गर्नुभएको छैन। तर हामीलाई प्राप्त भएको जानकारी अनुसार भने चलचित्र नरसिंहा अवतारले हिजो 16औं दिन पार गर्दासम्म भने 2 करोड 90 लाखदेखि करिब 3 करोडसम्म कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। साथीहरू, नरसिंहा अवतार चलचित्रलाई बक्स अफिसमा क्लिन हिट हुनको लागि अझै केही समय लाग्न सक्ने देखिएको छ। आज चलचित्र नरसिंहा अवतारको 17औं दिन चलिरहेको छ। आज बिहान मर्निङको सोमा करिब 5 देखि 7 प्रतिशतसम्म अकुपेन्सी रहेको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा भने 7 देखि 10 प्रतिशतसम्म अकुपेन्सी रहेको छ। यसै गरी इभिनिङ र नाइटमा भने चलचित्रको अकुपेन्सी करिब 15 प्रतिशतसम्म रहन सक्ने देखिएको छ। आज 17औं दिनको दिन नरसिंहा अवतार चलचित्रले करिब 7 देखि 8 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ साथीहरू चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सन र बजेटको बारेमा। नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको चलचित्र उनको स्वेटरले आज बक्स अफिसमा 31औं दिन पार गर्दैछ। अन्तर्जातीय लभ स्टोरी जनरामा आधारित यस चलचित्र उनको स्वेटरको मुख्य भूमिकामा भने विपिन कार्की, मेरुना मगर, विल्सन विक्रम राई, एलेक्स पारस, प्रेम सुब्बा, माउत्से गुरुङ, परीक्षा लिम्बू, सुशील पोखरेल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र उनको स्वेटरले अहिले पछिल्लो समय आएका चलचित्रहरू भन्दा एकदमै राम्रो कलेक्सन गरेर चलचित्र बक्स अफिसमा सुपरहिट भइसकेको छ। यस चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने निर्माताले एक हप्तामा चलचित्रले 5 करोड 75 लाख कलेक्सन गरेको सार्वजनिक गरेका थिए भने दुई हप्तामा 8 करोड 10 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी 3 हप्ता पार गर्दासम्म भने चलचित्रले 10 करोड 5 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सफल भएको थियो। त्यसयता भने निर्माताले चलचित्र उनको स्वेटरको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छैनन्। तर हामीलाई प्राप्त भएको जानकारी अनुसार भने हिजो 30औं दिन पार गर्दासम्म चलचित्रले 11 करोड भन्दा पनि माथि कलेक्सन गरिसकेको छ। आज चलचित्र उनको स्वेटरको 31औं दिन चलिरहेको छ। चलचित्रले आजको दिनमा करिब 8 देखि 10 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ साथीहरू, अस्ति शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र जन्ते बाख्रोको बक्स अफिस कलेक्सनको बारेमा। सिमो सुनुवारको निर्देशनमा निर्माण भएको सिनेमा जन्ते बाख्रोको शीर्ष भूमिकामा भने सौगात मल्ल, गरिमा शर्मा, आसिफ शाह, रमा थपलिया, लोकेन्द्र लेखक, कमल देवकोटा, विशाल पहाडी, रुसा नेउपाने, कुसुम शर्मा, स्नेहा जोशी, समापिका गौतम, कुशल गजमेर लगायतका थुप्रै कलाकारहरूलाई हामीले देख्न सक्छौँ। मुइन इन्टरटेनमेन्टको प्रस्तुति रहने जन्ते बाख्रो सामाजिक कमेडी कथावस्तुमा निर्माण भएको छ। प्रदीप भारद्वाजको कथा, पटकथा र संवाद लेखन रहेको सिनेमाको निर्माता भने सन्तोष गौतम रहेका छन्। नेपाली समाजमा बेहुली भित्राउने दिन जन्तीलाई खुवाउने भोजलाई जन्ते बाख्रो भन्ने गरिन्छ। सिनेमाको कथावस्तु यसैको वरिपरिमा आधारित रहेको छ। साथीहरू, यस चलचित्र जन्ते बाख्रोको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने पहिलो दिन शुक्रबार चलचित्रले 5 लाख रुपैयाँ बराबर कलेक्सन गरेको खबर प्राप्त भएको छ भने हिजो शनिबार भने चलचित्र जन्ते बाख्रोले 10 देखि 12 लाख रुपैयाँ बराबर कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो कलेक्सन भने सौगात मल्लको चलचित्रको लागि एकदमै कमजोर हो। हुन त अहिले नेपाली चलचित्रहरू उनको स्वेटर र नरसिंह अवतार पनि प्रदर्शनरत रहेका छन् भने बलिउड चलचित्र हाउसफुल 5 पनि आएको कारणले चलचित्र जन्ते बाख्रोको कलेक्सन एकदमै कमजोर भएको छ। आज चलचित्र जन्ते बाख्रोको तेस्रो दिन चलिरहेको छ। आज चलचित्र जन्ते बाख्रोले 5 देखि 10 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने देखिएको छ। अब के कति कलेक्सन गर्छ त्यो भने हामीले भोलि बिहान रिपोर्ट आयो भने जानकारी दिनेछौँ। हस्त साथीहरू, आजको लागि यति नै। यदि हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।